नमस्कार, म डि.बि. बर्तौला। यहाँहरू एनएस टेलिभिजन हेर्दै हुनुहुन्छ। म आजको बसाइमा यहाँहरूलाई मुक्तक सुनाउन गइरहेको छु। मेरो मुक्तक यस्तो छ। पहिलो, अरे एका बिहानै फुलसँग भमरा जिस्किन्छ, अरे एका बिहानै फुलसँग भमरा जिस्किन्छ, अचानक अचानक हाँगोको फलसँग चरा जिस्किन्छ, अचानक हाँगोको फलसँग चरा जिस्किन्छ। चुनौती मोल्न तयार भएपछि होला सायद, चुनौती मोल्न तयार भएपछि होला सायद, आजभोलि यहाँ भिरसँग लहरा जिस्किन्छ, अरे एका बिहानै फुलसँग भमरा जिस्किन्छ। मेरो दोस्रो मुक्तक छ, बेकारका चिल्ला आदर्श विचारले चल्दैन जीवन, बेकारका चिल्ला आदर्श विचारले चल्दैन जीवन, पाखुरी भन्दा मुख बढी चल्दाखेरि बल्दैन जीवन। कुरा काट्दै गुनासो गरी हिँड्ने विशेषता बोकेपछि, कुरा काट्दै गुनासो गरी हिँड्ने विशेषता बोकेपछि, कदाचित समृद्धिको उज्यालो सहित जल्दैन जीवन, बेकारका चिल्ला आदर्श विचारले चल्दैन जीवन। मेरो तेस्रो मुक्तक छ, चिनी बिनाको खल्लो चिया नहोस् जिन्दगी, चिनी बिनाको खल्लो चिया नहोस् जिन्दगी, फलाममा लागेको त्यो खिया नहोस् जिन्दगी, फलाममा लागेको त्यो खिया नहोस् जिन्दगी। तुसारो जस्तो दुःख शिरमा खसेर, तुसारो जस्तो दुःख शिरमा खसेर आए तापनि हाँस्न सकियोस् छिया छिया नहोस् जिन्दगी, चिनी बिनाको खल्लो चिया नहोस् जिन्दगी। चौथो मेरो मुक्तक छ, अचानकको पीर खुकुरीले जान्दैन, अचानकको पीर खुकुरीले जान्दैन, धनीलाई किन अभावले हान्दैन, धनीलाई किन अभावले हान्दैन, पीडाहरूले हृदयलाई यसरी हिर्कायो कि, पीडाहरूले हृदयलाई यसरी हिर्कायो कि, म नरौँ भन्छु, म नरौँ भन्छु, आँखाले मान्दै मान्दैन, म नरौँ भन्छु, आँखाले मान्दै मान्दैन। मुक्तक पाँचौँ मुक्तक, यहाँ कागलाई बेल पाक्यो हर्षन विस्मात हुन्छ, यहाँ कागलाई बेल पाक्यो हर्षन विस्मात हुन्छ, संविधानमा खोइ कता जनताको आवाज हुन्छ, संविधानमा खोइ कता जनताको आवाज हुन्छ, भ्रष्टाचारी बलात्कारी अपराधी उम्किन्छन् जहिले, यहाँ भ्रष्टाचारी बलात्कारी अपराधी उम्किन्छन् जहिले, अनि जनताको आँखामा आँसु र अभाव हुन्छ, यहाँ कागलाई बेल पाक्यो हर्षन विस्मात हुन्छ, संविधानमा खोइ कता जनताको आवाज हुन्छ। धन्यवाद।